धेरै ठुलो
भात।
हुन्छ हैन, हल्ला न
त्यो भिडियो नबनाएन भात खाने बेला त्यो पनि भातलाई हाल्ने पछि।
चुप। So hello everyone, it's me Shankar Thapa, सन्चै हुनुहुन्छ सन्चै गाइस। चाहिँ तल के भन्छ त, साइकलको चाहिँ ब्रेक चाहिँ हैन लाग्दैन क्या राम्रोसँग, झ्यापा अलि लास्ट टाइट पक्रेपछि मात्रै ब्रेक लाग्छ, नत्र लाग्दै लाग्दैन। भोलि चाहिँ माथि जङ्गलतिर एडभेन्चर गर्न जान्छु हैन साइकल लगेर। त्यो भ्लग बनाऊँ भनेको आज नै बनाउँथ्यो होला सायद, तर त्यो ब्रेक नै नलागिदिने के, झ्याप ब्रेक लागेन भने चाहिँ तिमीलाई ओह्रालोमै त गएर घोप्टिहाल्छु होइन माथि के भन्छ त जङ्गलदेखि अब ओह्रालोमा त। त्यस कारणले जङ्गलमा अहिलेसम्म कोही लगाएन, म लगेर जाने होइन। भोलि चाहिँ अर्को भ्लगमा आउँछ, नेक्स्ट भ्लगमा हेर्नु होला होइन, दामी छ। फेरि सब्सक्राइब गर्नु, अनसब्सक्राइब गरेर फेरि सब्सक्राइब गरेर बेल आइकन अनमा प्रेस गर्नु होला, नयाँ नयाँ भ्लगको नोटिफिकेसन हजुरहरूसँग आउँछ। आज चाहिँ म त्यही भनिसकेँ हजुरहरूलाई, ब्रेक चाहिँ टाइट गर्न जान लागेको बस पार्क साइड होइन, के कस्तो हुन्छ हजुरहरूलाई देखाउँला। चाहिँ मैले स्याउ ल्याएर राखेको थिएँ, यी सबैभन्दा सानो यही स्याउ खाइदिन्छु। यो चाहिँ पाकेको जस्तो छ होइन, जुम्लाको अर्ग्यानिक स्याउ हेर्न सक्नुहुन्छ, ल्याएर राखेको थिएँ होइन, के भन्छ धोएर। अब चाहिँ स्याउ खाएर साइकल बाहिर छ होइन, रुममा छ, रुमबाट निकालेर बस पार्कतिर जानुपर्ने हुन्छ गाइस होइन। ब्रेक चाहिँ अलिक टाइट गरेर भोलि चाहिँ दामी भ्लग आउँछ है त, दामी छ यार स्याउ चाहिँ हाम्रो जुम्लाको। Stay tune. ल गाइस होइन, साइकल चाहिँ मैले भित्रबाट बाहिर ल्याइसकेको छु। वेदर चाहिँ बाहिर आएर हेरेको त पुरै पानी पर्ला जस्तो भइरहेछ, हेर्न सक्नुहुन्छ बादल सादल छ होइन, पुरै पानी पनि थोरै थोरै आइरहेको छ। के गर्ने के नगर्ने भन्ने भइरहेको, जाम कि घरमै बस्ने, फेरि पानी आयो भने भिजायो भने झन् गाह्रो हुन्छ। त्यस कारणले त्यही पनि जाम है, रिस्क लगेर जाम, जे हुन्छ होला, तर कुनै कुनै साइडमा बसौँला होइन, त्यही नै हो भन्नुपर्ने हजुरहरूलाई। साइकल जस्तो छ बाबा, ब्रेक त झन् एक यी हेर्न सक्नुहुन्छ, यसरी ब्रेक लगाएको छु होइन, यी ब्रेकै राम्रोसँग लाग्दैन क्या। अनि फेरि हिजो धोएर राखेको यी मोबिल पनि एउटा छैन, यी ख्या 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 गर्छ यार, गाह्रो छ नि त यार। यी अझ त खिया पनि लागिसकेको रहेछ। ल गाइज अब चाहिँ जाम होइन, के कस्तो हुन्छ हजुरहरूलाई देखाउँला, त्यो नै हो भन्नुपर्ने है त गाइज।
Yeah, my hands steady, I feel.
आज चाहिँ गाइज तलको बाटो आइदिएको होइन, कस्तो एक्सपिरियन्स हुन्छ भनेर त, तर दामी रहेछ बाटो चाहिँ, पुरै पिच नै पिच छ यहाँसम्म रहेछ। यहाँबाट चाहिँ अफरोड छ होइन, थकाइ लाग्यो क्या, स्पिड प्याडल हानेर आएको होइन, मस्त लाएर सानो थकाइ लाग्यो। त्यो नै विट आज त्यही नै होइन। अब चाहिँ जानुपर्ने हुन्छ, म चाहिँ यताबाट घुमेर जाऊँ भनेर होइन, उताबाट कति जाने, मस्त डुलेर ठ्याक्कै 5 बजीतिर घर जाने हो, त्यही नै हो भन्नुपर्ने। यस्तो छ, वाह मजा आइरहेछ जेउस, त्यही नै हो भन्नुपर्ने। ए ल्यान्डस्लाइड भएर सर जानुपर्ने हुन्छ गाइस होइन, त्यही नै हो। दामी छ दामी आम्बो।
Yeah, my hands steady, I feel ready, but my legs heavy, I don't get it. How come I haven't hit it already? Still working, I'm still learning, I'm still searching, finally earning something, finally turning something called a profit. If I hear you talking shit, don't get caught in it, I'll be popping up.
Guys look at this, this is airport. एयरपोर्टको अगाडि चाहिँ बेलुन जस्तो के भइरहेको छ, फरफराएको छ होइन, त्यसलाई चाहिँ त्यसको नाम चाहिँ के अहिलेसम्म थाहा छैन मलाई चाहिँ, हेर्न सक्नुहुन्छ। यो साइकलको माथिबाटै मान्छे है त, त्यही नै यस्तो छ, हेर्न सक्नुहुन्छ धानहरू फलिरहेको छ। म चाहिँ यहाँ पुगेको, बिस्तारै जानुपर्ने हुन्छ, रेस्ट गर्दै नै होइन, दामीसँग। सिट चाहिँ धेरै धेरै लो छ के, अलि हाई गर्नुपर्छ उता गएर।
त्यही नै हो भन्नुपर्ने। विली हान्नै सकिँदैन क्या, के भन्छ माथि नगरेपछि। त्यहाँदेखि पछि विली हान्छु होइन, विलीको भ्लग पनि हेर्नु होला। विली हान्छु होइन दामीसँग, पछि खिच्नुपर्छ होइन। त्यही नै हो, अहिले चाहिँ जाऊँ होइन, आफ्नो काममा जानुपर्ने हुन्छ। काम गरेर आएपछि विली हानौँला, के कस्तो हुन्छ देखाउँला। त्यही नै हो भन्नुपर्ने। यो चाहिँ हाम्रो जुम्लाको मर्सीधन, यो तलको गाउँ चाहिँ तलचौर हो होइन। तल यता साइड चाहिँ, यहाँ चाहिँ माथि आजरबाट साइड हो, एउटा पनि देखिरहेन। म चाहिँ यहाँ एयरपोर्टको अलि साइडमा आएर बसिरहेको छु। यहाँभित्रबाट ल्यान्ड हुन्छ क्या प्लेन चाहिँ, यहाँ नजिकबाट होइन। यो चाहिँ पुरै घेरबार गरेको एयरपोर्ट साइडको चाहिँ। त्यही नै हो भन्नुपर्ने। अब चाहिँ म चाहिँ चलिदिनु पर्ने हुन्छ है त गाइस। दामीसँग स्टे ट्युन, दामी छ नि त होइन। त्यही नै हो भन्नुपर्ने। म चाहिँ दामी दामी भ्यूहरू खिच्छु, त्यही नै हो। हजुरहरू सपोर्ट गर्नु होला, like comment subscribe bell icon press गर्नु नभुल्नु होला है त गाइस। त्यही नै हो भन्नुपर्ने। गाइस म चाहिँ अहिले एयरपोर्टमा पुगेको होइन, हेर्न सक्नुहुन्छ एयरपोर्टको दृश्य चाहिँ यस्तो छ। गाडीहरू चाहिँ यसरी जान्छ नि, यो चाहिँ माथि पात्रा चाहिँ जाने गाडीहरू हो। के छ तेरो हालखबर भन्, के गर्न आइरहेको छ यहाँ? आइज नै हेरौँ, भिजिट गरिदिउँ दुई भाइ। यस्तो छ होइन, यहाँ चाहिँ यस्तो दामी बनाएको। यसले चाहिँ के भन्छ, के भन्छ बे थाहा छैन तँलाई पनि। यस्तो हेर्न सक्नुहुन्छ डेकोरेसन यस्तो दामी पेन्टिङ भएको छ होइन। यो घुम्छ, घुमाइदेऊ न यार, घुमा घुमा घन्टी बज्छ। यसको नाम चाहिँ के हो
नाम चाहिँ थाहा छैन यार।
थाहा छैन। पेन्ट गर्ने तिमी हो, सब यो दामी गरेको छौ त हो।
अँ।
तिम्रो घर चाहिँ कहाँ हो?
बर्दिया, बर्दिया।
बर्दिया। बर्दियादेखि यहाँ आएको, अब गइहाल्छ होला होइन?
अब दसैँमा जान्छु।
ए बाब, यस्तो दामी गरेको छ होइन। ऊ चाहिँ आर्टिस्ट हो होइन यहाँ चाहिँ। तपाईँ धेरै घन्टी नबजान। अँ भन्, हल्ला नगर, त्यहीँ बस अहिले, एकछिनमा चलालास्। भनै मान्दैन, साइकल लगेर गइसक्यो। अहिले चलालास् भनेर चाहिँ साइकल लगेर गइसक्यो। ऊ चाहिँ यस्तो दामी छ होइन। ओम माने पेमे ओम लेखेको होला होइन दाइ, सायद त्यही नै हो। बाहिरबाट पनि हेरिदिउँ न थोरै होइन, दामीसँग होइन। त्यही नै हो। यो चाहिँ खिच्नलाई आएको होइन, यो पनि खिच्ने, तल गएर साइकलको थोरै ग्रिस पनि हाल्नु पऱ्यो होइन। त्यही नै हो गाइस, हेर्न सक्नुहुन्छ यस्तो दामी छ यो ठाउँ चाहिँ होइन। एक दिन आएर खिचौँला भन्ने सोचमा थिएँ, तर आज आएर मस्त खिचिने भयो होइन। त्यही नै हो भन्नुपर्ने। अब बाहिरबाट गएर अलिक दामी सिनेमेटिक लगाउनु पऱ्यो, त्यसपछि चलिदिनु पऱ्यो है त गाइस। यस्तो के हो भारी भारी यो घुमेपछि घन्टी बज्ने हो कि होइन? टिङ टिङ घन्टी बजिरहेको छ क्या। ए कहाँ नजिक रहेछ घन्टी? यी गाइस हात यस्तो भइसकेको छ, पुरै पेन्ट गरिरहेको थियो, त्यो घुमाइदिएको लागिसकेको छ होइन। यसको ऊ हेर्नु न, बा सिधै खाइदिउँ जस्तो गरिरहेको छ होइन। यसले चारैतर्फ छ कि यस्तो दामी छ। त्यहाँदेखि यहाँ चाहिँ गाडीहरू छ जाने, त्यसले चाहिँ मस्त चिलमा हानिरहेको छ साइकल चाहिँ। एकछिन पाएको मस्त चिलमा चलाइरहेको छ। अब त्यही नै हो। म पनि तल दाइ आउनु लाग्नु भएको छ होइन, धर्मेन्द्र दाइ, धरुन नोम्याड दाइ आउनु भएको छ। तल चाहिँ जानुपर्ने हुन्छ, कालीखोली अगाडि चाहिँ भेट्नुपर्ने हुन्छ। त्यही नै हो गाइस है त। ए पुरै बाटो हिलै हिलो नै छ क्या यार, त्यस्तो छ।
Yeah. My hands steady, I feel ready, but my legs heavy, I don't get it. How come I haven't hit it already? Still working, I'm still learning, I'm still.
ल गाइस फाइनल्ली होइन हाम्रो चाहिँ धरुन नोम्याड दाइसँग भेटियो, हेर्न सक्नुहुन्छ। दाइ के छ दाइ, सन्चै हुनुहुन्छ?
ए ठिक छ, सबै बिन्दास छ, चलिरहेछ।
चलिरहेछ होइन, त्यही नै
ठिकै माथि गएको थिएँ, अब भाइलाई नि बोलाएको थिएँ, दाइहरू हुनुहुन्थ्यो, दाइहरू त निस्किसक्नु भयो होइन। हामी चाहिँ चाउचाउ खान लाग्छौँ, त्यही हो। माया दिनु होला शङ्कर भाइलाई नि होइन। अब जो भाइले चाहिँ लास्ट मेहनत गर्छ होइन, त्यही हो। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै टक्क गर्नु होला, मिलाएर बुझ्नु होला होइन।
सब्सक्राइब
त्यही हो, भाइको चाहिँ होस् मेहनत चाहिँ डिजर्भिङ छ, त्यही हो। माया दिनु होला, त्यही हो, बुझ्नु होला, माया दिनु होला मेरो भाइलाई, त्यही हो।
हजुरहरूले बुझ्नुपर्ने कुरा हो, त्यही हो, त्यही नै। ल यहाँ चाहिँ हामीले चाहिँ नास्ता खानु लाग्यो होइन। अब चाहिँ खाजा खाएर तल बसमा गएर होइन, त्यो भनेको थियो नि त, साइकलको ब्रेक चाहिँ कसेर ग्रिस सिस हालेर अब चाहिँ घरतिर जानुपर्ने हुन्छ, एकछिन खाजा खाएर जानुपर्ने हुन्छ। ल दाजु होइन, त्यही त भन्नुपर्ने, त्यही नै हो।
ल ठिक छ, ल माया दिनु होला, त्यही हो।
ल गाइस हेर्न सक्नुहुन्छ मौसम जस्तै पानी पर्ला जस्तो भइरहेको छ। साइकल चाहिँ मैले हेरेको छु। यहाँ चाहिँ हाम्रो एप्पल चोक छ, एप्पल चोक आज चाहिँ भिजिट गरिदिउँ भनेर दामी छ, हेर्न सक्नुहुन्छ एप्पल चोक चाहिँ। एम्बो यो पुरै स्याउ खाएर सिधै दिनुपर्ने हुन्छ जस्तो लागिरहेको छ, हेर्न सक्नुहुन्छ। वाह वाह कत्रो छ, यस्तो छ गाइस, वाह दामी छ होइन, दामी छ गाइस। त्यो भित्र चाहिँ कृषि होइन, स्टुडेन्ट आइरहेको छ, हेर्न सक्नुहुन्छ। वेदरकै पुरै कस्तो के घाम नलागेर होइन, पानी पर्ला जस्तो भइरहेको छ। यो हेर्न सक्नुहुन्छ, यो चाहिँ उता चाहिँ दौतारी होटल भन्ने हो, यो चाहिँ भित्र कृषि हो। यो चाहिँ हाम्रो स्याउ एप्पल। हामी चाहिँ यहाँ चाहिँ कनिका स्कुलको भाइ बहिनीहरू आइरहेको रहेछन्, त्यही नै हेर्न सक्नुहुन्छ। यताबाट चाहिँ दामी देखिने रहेछ होइन, मस्त। तर गाई चाहिँ यो स्याउले हेर्दाखेरि चाहिँ खाइदिउँ खाइदिउँ जस्तो हुने क्या कसम, आम आम गरेर क्या दामी छ। मैले त स्याउ खाएर आएको घरदेखि, त्यही पनि स्याउ हेरिदिउँ भनेको। साइकल चाहिँ त्यहाँ छ, अब साइकललाई लगेर तल चाहिँ के भन्छ त मोबिल हालेर ब्रेक कसेर आउनुपर्ने हुन्छ। दाइसँग अहिलेसम्म टाइम दिएको होइन, कति 4:02 भइसकेको छ। त्यही नै अब चाहिँ जाम गाइस, त्यति हुनु है त गाइस, दामीसँग दामी भ्लग बनाउनु पर्ने हुन्छ है त। सुई साइकलमा मोबिल हालेर होइन म चाहिँ जान लाग्यो। ब्रेक कसेको अहिले चाहिँ दामी लागिरहेको छ। यी भाइ चाहिँ रनर भइरहेको छ, मस्त जागिर खान्छ डौरेर, हेर्न सक्नुहुन्छ। अझै लजाएर डौरिरहेको छ। यो चाहिँ ट्रकहरू छन् होइन, बसको साइड हो। बाबु नानीहरू स्कुलदेखि आउने रहेछन् होइन, अहिले चाहिँ छुट्टी भइसकेको रहेछ। मस्त लाएर म चाहिँ अब सिधै घरतिर चलिदिनु पर्ने हुन्छ। तल चाहिँ जेन्डर सेन्टर चलिरहेको छ, काम पनि भइरहेको छ होइन। त्यही नै हो, खिच्नु पऱ्यो दामीसँग होइन, तपाईँहरूले सपोर्ट गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, त्यही नै भन्नुपर्ने है त गाइज। थकाइ लाग्ने हो क्या साइकल चलाउँदा, एक्कासी चलाएको होइन, भएछ 2-3 हप्ता जति नचलाएको, त्यस कारणले एक्कासी चलाएको लास्ट थकाइ लागिरहेको छ। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ जुम्लाको रङ्गशाला चाहिँ बनिरहेको छ होइन दामीसँग। अब कहिले बन्छ होइन, लाग्छ होला अझै 5-6 महिना जति दामी हुनलाई, 5-6 महिना चाहिँ दामी देखाउनु पर्ने हुन्छ। त्यही नै खोला कलल बगिरहेको छ। सो यहाँ छु, अब चाहिँ म जानुपर्ने हुन्छ गाइस, त्यही नै हो भन्नुपर्ने। ए लास्ट फोहोर गर्छ नि यार यता साइड चाहिँ कसम। जाम है गाइस, मस्त लाएर। ल गाइस, म चाहिँ घरमा आइसकेको होइन। अब चाहिँ मेरो घरमा काम चाहिँ के हुँदैछ भनेपछि कम्प्युटर चलाउने, लाइक भाँडाहरू धुनुपर्ने छ होइन। मैले चाहिँ अब चाहिँ हजुरआमा चाहिँ बिरामी हुनुहुन्छ, हजुरआमा चाहिँ धुनुहुन्न, अर्को भाइ चाहिँ सुतेको छ त्यहाँ चाहिँ मैले मस्त लाएर भाँडा दस दस कम्प्युटर चलाए जस्तो हुन्छ नि त, त्यही गर्नुपर्ने हुन्छ। अब चाहिँ धुनुपर्ने हुन्छ। टाइम ल्याप्स हेर्नु होला है त, मैले माझेको हेर्नु है हजुरहरूले, आज चाहिँ कसरी माझ्दो रहेछ शङ्कर साथी भनेर हेर्नु होला। हामी खाना खान लागेको होइन, अघि चाहिँ भाँडा धोएको पनि तपाईँहरूले भिडियो हेर्नुभयो होला, दामी छ होइन। के गर्ने यस्तै छ हेर्न सक्नुहुन्छ। आज चाहिँ मैले भिडियो सर्ट भएर होइन, हाम्रो गाउँतिरमा हुने भात र दाल मात्रै हो, मस्त लगाएर दाल र भात खाँदैछौँ। त्यही नै हो, अब चाहिँ भात खानुपर्ने हुन्छ होइन।
त्यो भिडियो नबनाएर भात खाने बेला
हल्ला नगरे they video बनाउन नपाइया,
त्यो पनि भातलाई हाल्ने पछि त्यो भात
चुप लाग्यो धेरै ठुलो ल नरुप्ने भात खाने बेला चौरी भात खाने बेला यता हेर त, यस्तो रिस किन गर्दैछ त भुन त, नापा भात हालिदिएछ नि, रिस गरिरहेछ। अहिले हाल्दा हालेन नि ती बिचारी, यहीँ क्या गरोस् त, त्यो भात त सत्यनाश गरिदिएछ। हेर्नु त यस्तो छ यार, खाना पनि राम्रोसँग नदिने के, अनुहारभरि भात सत्यनाश मात्रै गरेछ। अरे काममा पनि केही छैन नि तेरो, के तलको मान्छे यार, छ्या यस्तो पनि हुन्छ यार, गाह्रो छ यार। थोरै भात नहालिदिए भए पो बोट दिएछ मलाई। त्यही नै हो, के नै आजभोलि दशा लागेको दिन यस्तै नै चलिरहेछ। अब के भन्नु भन, अब बिस्तारै भात खाम। यी पुरै भातको हालतै यस्तो बनाइदिएछ यहाँ, के गर्ने गाह्रो छ। तिमी केही भन्न चाहन्छौ? एक रिस कस्ता छन् गाना
ए त नलाग नलाग बुनिया हुन्, बुनिया मान्दैन, एखा रिस त्यस्तै छुन्। भात हाल्नु हाल्नु हुने नापा थोरै हालिदियो बुन्यो, अलि थोरै हुन्दाखेरिमा तेरो थोलो पोत्यो। एखा रिस यस्तै छुन्। त्यो खाऊ सपारी खाऊ, अब म अलि मस्त हालिदिन्छु भात।
के कस्तो लाग्यो भ्लग चाहिँ होइन, राम्रो लाग्यो भनेपछि like and subscribe bell icon press गर्न नभुल्नुहोला।
एयरपोर्ट गएँ, एयरपोर्ट त्यस्तो दामी देखेँ, तर दाजुसँग भेट पनि भयो। एप्पल चोक दामी थियो। त्यसपछि तल साइकल बनाएर घरतिर आएको, तर राम्रो भयो जस्तो लागिरहेको छ। हजुरहरूलाई कस्तो लाग्छ? यहाँसम्म हेर्नु भएको छ भने हजुरहरूलाई राम्रो लाग्छ होला। Like, comment, subscribe, bell icon press गर्न नभुलाउनु। मान्छे जय नेपाल। के हुन्छ के हुन्छ, आज पनि यस्तै नै हो गाइस होइन। हेरिदिनु होला, बेल आइकन नोटिफिकेसन अन गर्नु होला। लाइक यस्तो हुन्छ नि त, सब्सक्राइब गर्नु भएको छ भनेपछि होइन, त्यो अनसब्सक्राइब गरेर फेरि नोटिफिकेसन अनमा गर्नु होला, फेरि नोटिफिकेसन हजुरसँग आउँछ। त्यो नै हो गाइस। जस्तो गाइस, जय नेपाल।